ट्र्याक ओपन कार्यलाई निरुत्साहित गरिनेछ। तर निरन्तरता भएका सडकहरूको हकमा सडक क्षेत्रभित्र रहेका जग्गादाताहरूले सो सडकको लागि जग्गा पास गरे पश्चात सो सडकलाई निरन्तरता दिइनेछ र सो कार्य सँगसँगै बिरुवा रोपन समेत बिरुवाहरू समेत रोप्नका लागि लहीमा नै समावेश गरिनेछ। सिँचाइ, खानेपानी तथा ढलतर्फ नगर क्षेत्रमा खानेपानी व्यवस्थापनका लागि लिफ्टिङ खानेपानी सिस्टम निर्माण कार्य गर्नलाई म्याचिङ फन्ड व्यवस्था गरी प्रक्रिया अगाडि बढाइनेछ। लिफ्ट सिस्टमको सिँचाइ अवधारणालाई थप कार्यान्वयन गरिनेछ। साथै वर्षाको पानी र मुहान खोल्सीको पानीलाई पनि उचित व्यवस्थापन गरी सिँचाइलाई निरन्तरता दिइनेछ। सहरीकरण भएको क्षेत्रलाई पक्की ढल व्यवस्थापनको कार्य गर्ने कार्यमा जोड दिइनेछ। खानेपानी मुहानलाई संरक्षणको लागि विशेष प्राथमिकता दिइनेछ। लिफ्ट सिस्टम खानेपानीको निर्माणमा प्राथमिकता दिँदै यस वर्ष अरुण नदीबाट सर्वेक्षण भएको योजनाको कार्यान्वयन थालिनेछ। ट्राफिक व्यवस्थापन तथा ऊर्जा एवं विद्युतीकरणतर्फ सहरी क्षेत्रमा सौर्य सडक बत्तीको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आवश्यकता परेको ठाउँमा ट्राफिक लाइट तथा धेरै टर्निङ भएको ठाउँमा कन्भेक्स कन्केभ ऐनाको व्यवस्थापनमा जोड दिइनेछ। जनमुखी सौर्य सडक बत्तीको व्यवस्था गरी यसको व्यवस्थापन र संरक्षण गर्ने जिम्मेवारी समुदायमा नै हस्तान्तरण गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षमा वडाहरूमा रहेको विद्युतीय काठको पोललाई विस्थापन गरी फलामे पोल विस्तार गरी सम्पन्न गरिनेछ। विद्युत नपुगेको ठाउँमा आगामी आर्थिक वर्षभित्र विद्युत पुर्याउन पहल गरिनेछ। भवन तथा सहरी विकासतर्फ सहरी क्षेत्रमा सार्वजनिक शौचालय र सार्वजनिक प्रतीक्षालय निर्माण गरी यसको व्यवस्थापन र संरक्षण गर्ने जिम्मेवारी समुदायमा हस्तान्तरण गर्ने कार्य अगाडि बढाइनेछ। समपूरक कोष म्याचिङ फन्डबाट वडा कार्यालय भवन निर्माण कार्यलाई थप निरन्तरता दिइनेछ। जनता आवास कार्यक्रमलाई थप प्रभावकारी बनाउन पहल गरिनेछ। सडकको सौन्दर्य र वातावरण संरक्षणको लागि प्रत्येक सहरी क्षेत्रमा पक्की घर बनाउँदा कम्तीमा दुईवटा बिरुवा रोप्नको लागि अनिवार्य गरिनेछ। नगर क्षेत्रभित्रका बस पार्कहरूको डिपिआर तयार गरी सुविधा सम्पन्न टर्मिनलको निर्माण कार्यमा जोड दिइनेछ। सार्वजनिक स्थलमा अपाङ्ग मैत्री शौचालय निर्माण कार्यलाई जोड दिइनेछ। एकीकृत सहरी विकास परियोजना आईओडीपी कार्यलाई भवन तथा सहरी विकास तथा अन्य सरकारवाला निकायहरूसँग समन्वय गरेर आगामी आर्थिक वर्ष 77-78 सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइनेछ। तुमलिङटार विमानस्थल क्षेत्रलाई अझ विस्तार एवं निर्माण कार्यको लागि सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक पहल गरिनेछ। नगरलाई मेट्रिक ठेगाना हाउस नम्बरिङमा जानका लागि आवश्यक व्यवस्था गरिनेछ। पर्यटकीय क्षेत्रतर्फ आवश्यक स्थानमा होमस्टेको उचित व्यवस्थापनलाई निरन्तरता दिइनेछ। प्याराग्लाइडिङको उचित व्यवस्थापनमा निरन्तरता दिई निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। प्रत्येक वडामा कम्तीमा एकवटा पार्कको व्यवस्थापनमा जोड दिइनेछ। सुरु भइसकेको मनोकामना क्षेत्र विकासको कार्यलाई डिपिआर अनुसार निरन्तरता दिई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा विस्तार गरी सोको व्यवस्थापन कार्यमा जोड दिइनेछ। कम्तीमा प्रत्येक वार्डमा एक चिल्ड्रेन पार्कको व्यवस्थापनमा जोड दिइनेछ। विविधतर्फ नगरपालिका क्षेत्रमा रहेका खेल मैदानहरूलाई सदाबहार खेल मैदान तथा रङ्गशालाको रूप दिने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक वार्डमा कम्तीमा एक कवर्ड हलको अवधारणालाई निरन्तरता दिई सोको लागि जग्गा व्यवस्थापनमा जोड दिइनेछ। आवश्यक परेका स्थानमा दाह संस्कार गर्नको लागि व्यवस्थित शवदाह स्थलहरूको व्यवस्थापन कार्यमा जोड दिइनेछ। नगरपालिकाबाट सञ्चालन हुने पूर्वाधार निर्माणसँग सम्बन्धित कार्यको गुणस्तर कायम गर्न अनुगमन, पर्यवेक्षण र मूल्याङ्कन कार्य व्यवस्थित गरिनेछ। साथै योजनाको अन्तिम भुक्तानी गर्नु पूर्व सार्वजनिक परीक्षणका काम सुरु हुनुभन्दा अगाडि र काम सम्पन्न भएपछिको अवस्था झल्कने फोटोहरू अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ। साथै ठुला किसिमका योजनाहरूको हकमा निर्माण व्यवसायी उपभोक्ताहरूले ल्याब टेस्ट रिपोर्ट पेश गरेपछि मात्र अन्तिम भुक्तानी दिइनेछ। ल्याब टेस्टका लागि लाग्ने खर्च लही तयार गर्दा नै समावेश गरिनेछ। साथै ल्याब स्थापनालाई आगामी आर्थिक वर्ष 77-78 नै सम्पन्न गर्ने गरी विशेष प्राथमिकता दिइनेछ।
नगरपालिकाबाट सञ्चालन गरिने सबै योजनाहरू कम्तीमा 10% जनसहभागिता सुनिश्चित गरिनेछ। 5 लाखसम्मको अनुदान भएको रकम भुक्तानीको सम्बन्धमा सम्पूर्ण प्रक्रिया पूरा भएर आएका योजनाहरूको हकमा अनुगमन तथा फारफराक समितिको सिफारिस नभए पनि 5% रकम कट्टा नगरी सोझै उपभोक्ता समितिको खातामा भुक्तानीको व्यवस्था मिलाइनेछ र सोभन्दा माथिका योजनाहरूको हकमा अनुगमन तथा फारफराक समितिको सिफारिस भए पश्चात मात्र 5% रकम निकासा गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। खाँदबारी नगरपालिकामा विपद व्यवस्थापन कोषमा रहेको रकम हाल कोभिड-19 कोरोना भाइरसको महामारीका कारण न्यून रहेको पाइएको हुँदा उक्त कोषलाई बढोत्तरी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। हालको महामारी महाव्याधि रोगलाई ध्यानमा राखी महाव्याधि रोग नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम प्रत्येक वडा स्तरमा सञ्चालन गरिनेछ। त्यसमा शिक्षक तथा बुद्धिजीवीहरूको सहयोगको अपेक्षा गरिएको छ। हाल विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट धेरै नागरिकहरूलाई आक्रान्त बनाएको र लकडाउनको कारण दैनिक जनजीवन निर्वाहमा कठिनाई परेको हुँदा आगामी वर्षका लागि खाद्यान्न भण्डारको व्यवस्था, प्रत्येक वार्डमा क्वारेन्टाइनको व्यवस्थाका लागि रकमको व्यवस्था हुनेछ। विपद व्यवस्थापनको लागि रेड क्रस र सुरक्षा निकायसँग समेत समन्वय गरी विपद जोखिम न्यूनीकरण हुने प्रकारका तालिम सञ्चालन हुनेछ। ल्यान्डफिल साइटमा जाने जम्मा भएको फोहोरलाई मोहोरमा परिणत गर्नको निमित्त कुहिने र नकुहिने फोहोरको वर्गीकरण गरी प्राङ्गारिक मल प्रशोधन केन्द्रको व्यवस्था गर्नुपर्ने साथै नसड्ने फोहोरको उचित व्यवस्थापन गरिनेछ। ल्यान्डफिल साइटसम्म फोहोर लैजानको लागि 12 महिना सवारी साधन सञ्चालनको निमित्त बाटोको सुधारमा विस्तार गरिनेछ। खाँदबारी नगरपालिकामा रहेको दमकललाई चुस्त दुरुस्त राखी आवश्यक फायरम्यानको नियुक्ति गरी तालिम प्रदान गर्नुका साथै आवश्यक ड्रेसको व्यवस्था गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन शाखामा कोभिड-19 कोरोना भाइरस संक्रमण नियन्त्रण कार्यमा आवश्यक पर्ने सेनिटाइजर, हात धुने साबुन, मास्क र जनचेतना अभिवृद्धि समेतका लागि योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। नगर आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना र व्यवस्थापन गरिनेछ। सुशासन सम्बन्धी नीति। नगरपालिकाका सबै क्षेत्रमा सदाचार संस्कृतिको विकास गरिनेछ। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञासहितको सुशासन कार्य संस्कृति प्रवर्धन गरिनेछ। भ्रष्टाचार रोकथाम र नियन्त्रणको कार्यलाई थप प्रभावकारी बनाउन राज्यले दिएको नीतिलाई पूर्ण पालना गरिनेछ। स्वास्थ्य जोखिमको विद्यमान अवस्थामा आफ्नो कार्यस्थलमा अहोरात्र खटी जिम्मेवारी पुरा गर्ने स्वास्थ्यकर्मी लगायत सबै कर्मचारीको योगदानको उच्च मूल्याङ्कन गर्दै कोरोना भाइरस रोगको सङ्क्रमण रोकथाम तथा उपचारका लागि अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गरिनेछ। कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्ने कार्यलाई नतिजा सूचकमा आधारित बनाई सेवा प्राप्त उपलब्धिलाई सोबाट प्राप्त उपलब्धिलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गरिनेछ। खाँदबारी नगरपालिकाबाट प्रदान गरिने विभूषण, मान, पदवी, प्रशंसा, सुशोभन, अलङ्कार आदि प्रदान गरिने व्यक्तिहरूको छनौट पारदर्शी तरिकाबाट गरिनेछ। नगरपालिका र नगरवासीले छिटो छरितो सेवा प्राप्त गर्न कार्यालयमा हेल्प डेस्कको व्यवस्था गरी निशुल्क फारमहरू उपलब्ध गराउने र कार्यालय परिसरभित्र बिचौलियाको प्रवेशमा रोक लगाउने व्यवस्था मिलाइनेछ। विद्युतीय हाजिरीको व्यवस्था नगरपालिकाको कार्यालयमा सुरु गरिसकिएको र वडा कार्यालयमा समेत जडान सोको कार्यान्वयनमा प्रभावकारी बनाउन अनुगमनलाई प्रविधिसँग लिङ्केज गरिनेछ। नगरपालिका कार्यालय र वडा कार्यालयमा इन्टरनेट, इन्ट्रानेट व्यवस्थापन, सफ्टवेयर सञ्चालन र डाटा भण्डारणका लागि आवश्यक पूर्वाधारको निर्माण गरी नेटवर्किङको व्यवस्था मिलाइनेछ। फर्स्ट कम फर्स्ट सर्भिसको व्यवस्थाका लागि नगरपालिका र नगर क्षेत्रमा सेवा प्रदान गर्ने कार्यालय समेतमा टोकन प्रणालीबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। घटना दर्ता लगायतका घटनामा रहेका अभिलेखहरूको सुरक्षित भण्डारणका लागि डिजिटल कपी तयार गरी नगरपालिकाको सर्भरमा राख्ने व्यवस्था मिलाइनेछ। सूचना प्रविधि सम्बन्धी नीति।
नगरपालिकाको सबै विषयगत शाखा अन्तर्गत हरेक दिनको कार्य गतिविधिहरू नगर प्रमुख, उपप्रमुख, प्रमुख शासकीय अधिकृत तथा शाखा प्रमुखहरूले समेत हेर्न र प्रविष्ट गर्न मिल्ने एकीकृत सूचना प्रणालीको विकास गरी प्रयोगमा ल्याइनेछ। प्रविधि मैत्री डिजिटल इन्टरेक्टिभ बैठक सभाहरूको निर्माण गरिनेछ। कृषकहरूलाई नगरपालिकाको एकीकृत सूचना प्रणालीमा आबद्ध गरी आधुनिक खेती, पशु बाली लगायतको सूचना तथा जानकारीहरू सहज र बुझ्ने तरिकाले एसएमएस अनलाइन माध्यमबाट निरन्तर प्रवाह गरिरहने व्यवस्था मिलाइनेछ। वडा कार्यालयको इन्टरनेट सुदृढीकरणको लागि अहिले भइरहेको सिस्टमलाई अपडेट गरी थप प्रभावकारी बनाइनेछ। पत्रकार महासङ्घ र सञ्चार मिडियाहरूसँगको सहकार्यमा भइरहेको निरन्तरता र आवश्यक प्रस्तावका आधारमा थप सहकार्य गरिनेछ। विभिन्न गैर सरकारी संस्था तथा दात्री निकाय एवं अन्य स्थानीय तहहरूसँगको सहकार्यमा कार्यक्रम बनाई सञ्चालन गरिनेछ। माथि उल्लेखित भए बमोजिम अब म आगामी आर्थिक वर्ष 77-78 को लागि प्रस्तावित आय र व्ययको विवरण प्रस्तुत गर्न चाहन्छु। नगरवासीहरूको विकासप्रतिको चाहना, दात्री निकायहरूले गरेको लगानीमा नगरपालिकाले राख्नुपर्ने सहभागिता बापतको कोषको रकमलाई व्यवस्थापन गरी आर्थिक कठिनाईको बावजुद आन्तरिक करमा कुनै वृद्धि नगरी करको दायरालाई मात्र फराकिलो पारिएको छ। नीति तथा कार्यक्रमहरूलाई विषयगत र क्षेत्रगत आधारमा अवधारणाका अनुरूप अघि बढाउने प्रयास बमोजिम नगरको समानुपातिक विकास अभियानलाई मूर्त रूप दिन विषयगत समिति लगायत सरकारवालाहरू सबैको सुझाव र सल्लाह समेतलाई आधार मानी आगामी आर्थिक वर्ष 77-78 को लागि नगरपालिकातर्फ 61,83,70,400 को अनुमानित आय व्ययको बजेट प्रस्तुत गरेको छ। उल्लेखित अनुमानित रकममध्ये नगरपालिकाको आर्थिक स्रोतबाट 4 करोड राजस्व बाँडफाँडबाट रु 8,22,76,400, सङ्घीय वित्तीय समानीकरण सशर्तबाट 17 करोड 7 लाख, सङ्घीय सरकार सशर्त अनुदान 27 करोड 18 लाख, सङ्घीय समपूरक 2 करोड 46 लाख, प्रदेश वित्तीय समानीकरण 72 लाख 6 हजार, प्रदेश सशर्त राजस्व अनुमान 77 लाख 97 हजार, प्रदेश समपूरक अनुदान 1 करोड र सडक बोर्ड नेपाल रु 40 लाख आय आर्जन हुने अनुमान गरिएको छ। अब म सातौं नगरसभाको बजेटको आकार पेश गर्न चाहन्छु। आर्थिक वर्ष 77-78 मा विनियोजित कुल बजेट 61,83,77,400 मध्ये नगरपालिकातर्फको लागि प्रशासनिक खर्चको लागि रु 11,29,97,000 विनियोजन गरेको छु, जुन रकम कुल अनुमानको 18.23% हुन आउँछ। भौतिक पूर्वाधार निर्माणको लागि 15 करोड 40 लाख र आर्थिक विकासतर्फ 1 करोड 50 लाख, जुन कुल लागतको 2.42%, सामाजिक विकासतर्फ 2 करोड 50 लाख, कुल लागतको 4%, वन वातावरण विपद व्यवस्थापनतर्फ 40 लाख 0.64%, सुशासन तथा संस्थागत विकासतर्फ 25 लाख 0.440% हुन आउँछ भने विभिन्न कोषहरूमा रकम विनियोजन गरिएको छ, जुन निम्नानुसार रहेका छन्। वातावरण संरक्षण कोष रु 20 लाख, आकस्मिक कोष रु 10 लाख, प्रकोप व्यवस्थापन कोष रु 1 करोड, कर्मचारी कल्याण कोष रु 20 लाख बजेट विनियोजन गरिएको छ भने मेसिनरी औजार खरिद, आयोजना व्यवस्थापन खर्च, फर्निचर व्यवस्थापन, सवारी साधन, डिपिआर, आइई निर्माणको लागि रु 1,80,73,400 छुट्याइएको छ। बजेट विनियोजन गरे भएको छ भने सङ्घीय सरकारबाट सशर्त अनुदानतर्फ 27 करोड 18 लाख बजेट तथा कार्यक्रम समेत प्राप्त भइसकेको अवस्था छ। योजना तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074, सङ्घीय विकास योजना, मध्यकालीन खर्च संरचना, स्रोत साधन र विकासका अन्तर सम्बन्धित विषयहरू नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताबाट सिर्जित दायित्वहरू, सङ्घ, प्रदेश र नगरपालिकाले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू, चालु योजनामा अवलम्बन गरेका नीति, रणनीति, योजना र कार्यक्रमहरू एवं टोल बस्ती स्तरबाटै प्रक्रियागत रूपमा छनौट भइआएका प्राथमिकता प्राप्त योजना एवं नगरका महत्त्वपूर्ण आवश्यकता आदिलाई प्रमुख आधार मानिएको छ। यो नगरसभाका निर्णयहरूको मुख्य विशेषताहरू निम्नानुसार रहेका छन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि विशेष व्यवस्था गरिएको, स्वास्थ्य, कृषि, भेटनरी, रोजगारी, शिक्षा जस्ता क्षेत्रमा बजेटको दायरा फराकिलो पारिएको, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको केन्द्रीय कार्यालय खाँदबारी नगरपालिकामा राख्ने सन्दर्भमा जे जसो पहल कदमी तथा योगदान गर्नुपर्ने हो सोको लागि प्रतिबद्धता व्यक्त गरिएको। नगरपालिकाका 9वटा वडामा वडा कार्यालय, 8वटा वडामा वडा कार्यालय भवनहरूलाई पूर्णता दिने गरी बजेट व्यवस्था गरिएको, सार्वजनिक निजी साझेदारीको लागि विशेष व्यवस्था मिलाइएको, विपद तथा प्रकोप व्यवस्थापनको लागि कार्यक्रम गर्न सकिने गरी बजेट तर्जुमा गरिएको, प्रशासनिक खर्चलाई नियन्त्रणको प्रयास गरिएको, योजना छनौट गर्दा रोजगारी सिर्जना हुने, स्थानीय स्रोत साधनबाट सम्पन्न हुने, सहभागिता जुट्ने, चाँडो प्रतिफल दिने र जनताको जीवनस्तर वृद्धि हुने प्रकृतिका कार्य अगाडि सारिएको र योजना तथा कार्यक्रममा दोहोरोपना नआउने गरी योजना तर्जुमामा विशेष ध्यान दिइएको छ। सार्वजनिक सेवालाई चुस्त दुरुस्त र प्रभावकारी बनाउनका लागि पारदर्शिताको माध्यमबाट सुशासन कायम गर्न खर्च सार्वजनिक गर्ने व्यवस्था मिलाइएको छ। अन्त्यमा योजना तर्जुमा कार्यमा महत्त्वपूर्ण सुझाव र सहयोग योगदान गर्नुहुने सम्पूर्ण राजनीतिक दल, वडा समिति, कार्यपालिकाका सदस्यज्यूहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, गैर सरकारी संस्था, महासङ्घ, पत्रकार महासङ्घ लगायत सम्पूर्ण सञ्चारकर्मीहरू, उद्योग वाणिज्य सङ्घ, Chamber of Commerce, Nepal Red Cross Society लगायत शिक्षाविद, नागरिक समाज, टोल विकास संस्था, वित्तीय सङ्घ संस्था, सम्पूर्ण निजी क्षेत्रहरू, कार्यालयका कर्मचारीहरू लगायत सम्पूर्ण नगरवासीहरूमा धन्यवाद दिँदै यसको सफल कार्यान्वयनको लागि आगामी दिनमा सहकार्य र सहयोगको अपेक्षासहित आजको यो पत्रकार सम्मेलन मार्फत भएको सार्वजनिकीकरण कार्यक्रममा केही जिज्ञासाहरू राखिदिन हुन हार्दिकतापूर्वक अनुरोध गर्दछु। धन्यवाद।